ओली नै प्रधानमन्त्री बन्न सक्ने अवस्था रहेकाले नेपाल पक्षलाई कारवाही गरिएन। अक्सिजनको माग बढ्दो, अक्सिजन लिन उद्योग धाउँदै अस्पतालहरू। राष्ट्रपतिद्वारा नर्सको उच्च प्रशंसा, अन्डाको मूल्य हालसम्मकै उच्च, अक्सिजनको झन् हाहाकार, अस्पतालबाट निकालिए बिरामी। एक वर्षभित्रै चुनाव गरौं, बाबुराम भट्टराईको भनाई। पत्रकार रबि रातादिन अक्सिजन खोज्नमा व्यस्त, केही दिन कामका कुरामा सहभागी हुन नपाउने। खुसी छन् टेकु अस्पतालको भुईमै उपचार गराइरहेका संक्रमित, भन्छन् कतै भर्ना लिएनन्। महामारीमा कलाकार पल शाहले धेरैको ज्यान जोगाउने गरे काम, यसरी काम गर्दै सडकमै भोज भतेर निषेधाज्ञा उल्लङ्घन गर्दै सयौं व्यक्ति बिहे र व्रतबन्धमा सहभागी भए पनि प्रशासनको व्यवस्था। भाजपा नेताको दावी, प्रशासनको रोजाई केपी ओली प्रचण्ड प्रधानमन्त्री भए चीनले जित्नेछ। हुम्लामा जेठ 4 गतेसम्म निषेधाज्ञा थप, विमानस्थलका लागि 72 घण्टापछि पाइने, विमानस्थलका सामग्री 72 घण्टापछि पाइने। निषेधाज्ञामा जुत्ता उद्योग काम धमाधम, उत्पादन गोदाममा भेन्टिलेटर खाली नहुँदा अस्पताल पुगेर पनि बस्न सकेनन् संक्रमित। निषेधाज्ञामै भित्रियो बङ्गलादेशी मल, अक्सिजन खोज्दै मध्यरातमा सिडिओ कार्यालयमा हार गुहार। बार्सिलोनालाई बराबरीको धक्का, संक्रमितका लागि तत्काल औषधि र अक्सिजन व्यवस्था गर, सर्वोच्चको आदेश। आज सुन प्रति तोला 92,000मा कारोबार। महामारीका कारण किसानहरूको प्रमुख आयस्रोत अलैँची र अदुवा बन्जारमै थन्किए। नायिका श्वेताका श्रीमान मिलनको कोरोनाका कारण निधन। विपदका बेला निजी अस्पतालको मनपरी शुल्क, अखाद्य वस्तु बेच्ने समातिए। ओमनबाट 600 सिलिन्डर नेपाल आउँदै। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। जोरपाटी स्थित नेपाल मेडिकल कलेजले अस्पतालमा भएको अक्सिजनले साँझ 4 बजेसम्मलाई मात्र पुग्ने भएकाले त्यस अगावै आफ्नो व्यवस्था गर्न बिरामी पक्षलाई आग्रह गर्दै मङ्गलबार बिहान सूचना जारी गर्यो। अक्सिजन उपलब्ध हुन नसक्ने भएकाले बिरामीलाई डिस्चार्ज गर्न लागि जानकारी नगरपालिका, प्रहरी र स्वास्थ्य मन्त्रालयलाई समेत गराएको सूचनामा उल्लेख थियो। सूचनापछि उपचाररत कोरोना संक्रमित र उनका आफन्त आत्तिए। राति पनि अक्सिजन चाहिए जति दिएनन्। बिहान त अक्सिजन नै सकिने सूचना आयो। एक संक्रमितका आफन्तले भने नेपाल मेडिकल कलेजको अस्पतालमा अक्सिजन सपोर्टमा 99 संक्रमित उपचाररत थिए। भन्नुहोस् भनेर पालो कुरेर बल्ल बेड पाएकाहरू धेरै थिए। उक्त सूचनापछि बन्दोबस्त मिलाएर 22 जना अन्यत्रै गएका थिए। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको प्रसङ्ग। सांसद पदबाट सामूहिक राजीनामा दिने तयारीमा रहेको नेकपा एमाले नेपाल समूह सोमबार बिहान एकाएक राजीनामा नदिने बरु संसदमा बैठकमा उपस्थित हुने निर्णयमा पुग्यो। आइतबार राति नेता माधव नेपालले अध्यक्ष केपी शर्मा ओलीलाई पत्र लेखेर लोकतन्त्र र पार्टीका हितका लागि सांसदबाट राजीनामा दिन तयार रहेको जनाउ दिएका थिए। सोमबार बिहान सांसद बीचको छलफलपछि भने राजीनामाबाट पछि हटेर संसद अनुपस्थित हुने निर्णयमा पुगेको हो। नेपाल पक्षका सांसदको छलफल चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा नदिने र अन्य विकल्प खोज्न आग्रह गर्दै पार्टी विवाद संवाद गरेर मिलाउने सन्देश पठाएका थिए। बैठकमा ओलीको सन्देशबारे पनि छलफल भएको थियो। त्यसपछि नेपाल पक्षका सांसदले राजीनामा नदिई सांसद पदबाट सामूहिक राजीनामा दिने तयारीमा रहेको नेकपा एमाले नेपाल समूह सोमबार बिहान एकाएक राजीनामा नदिने बरु संसद बैठकमा अनुपस्थित हुने निर्णयमा पुग्यो। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछानेले फेसबुकमा लेखेका छन्, जनमैत्री अस्पतालमा अहिले 30 जना बिरामी भर्ना भई उपचाररत हुनुहुन्छ। 3 जना आइसियुमा हुनुहुन्छ। इमर्जेन्सीमा दिनभर बिरामीको चाप रह्यो। 98% बिरामीमा अक्सिजन प्रयोग भएको छ भने 15 जनालाई त हाई फ्लोरमा नै अक्सिजन दिनुपर्ने स्थिति छ। अक्सिजन तथा अक्सिजन सिलिन्डरको हाहाकार भएको छ। चोक चोक गल्ली गल्लीमा पुगेर सिलिन्डर जुटाउने काममा हामी पनि लागि परेका छौँ। रविले अगाडि थप्छन्, सर्वसाधारण नागरिकका हैसियतले हामी सरकारलाई सघाउन चाहन्छौँ। अस्पतालहरूले हात उठाइसके, जति आक्रोश पोखे पनि आशा भनेको त सरकारकै हो, जुन अझै मरेको छैन। सदनमा विश्वास गुमाए पनि जनताको मनमा विश्वास नगुमाऊ सरकार, मान्छे बचाऊ, स्थिति भयावह देखिँदैछ। नोट: यो साताभर चल्ने कामका कुरा कार्यक्रमको परीक्षण प्रस्तुतिमा म सहभागी हुन केही दिन पाउने छैन। परीक्षण चाहिँ निरन्तर छ, प्राविधिक टोलीले काम गर्दैछन्। अहिलेलाई अक्सिजनभन्दा ठुलो अरू केही देखिन। रवि लामिछानेले अहिले जनता कसरी बचाउने भनेर रात दिन लागि परेका छन्। दर्शकवृन्द, रवि लामिछानेको यो कामको सम्मान गर्दै यो भिडियोलाई लाइक गर्न र कमेन्टमा उच्च सम्मान छ हजुरको कामप्रति भनेर लेख्न नबिर्सिनुहोला। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीको प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड-19 विरुद्धको लडाईँमा अग्रभावमा रहेर सङ्क्रमितको हेरचाहमा खटिएका नर्सको उच्च प्रशंसा गरेकी छन्। आज ट्विट गर्दै अन्तर्राष्ट्रिय नर्स दिवस तथा 201औं फ्लोरेन्स नाइटिङ्गेल जयन्तीका अवसरमा शुभकामना दिँदै उनले नर्सको उच्च प्रशंसा व्यक्त गरेकी हुन्। विश्वव्यापी महामारी कोभिड-19 विरुद्धको लडाईँमा अग्रभावमा रहेर सङ्क्रमितको हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण नर्सहरूको त्याग, समर्पण र लगनशीलताको उच्च प्रशंसा गर्दै अन्तर्राष्ट्रिय नर्स दिवस तथा 201औं फ्लोरेन्स नाइटिङ्गेल जयन्तीका अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु, राष्ट्रपतिले भनेकी छन्। आज नेपालसहित विश्वभरि नै नर्स नेतृत्वका लागि आवाज, भविष्यको लागि सेवाका लागि एक दृष्टि भन्ने नाराका साथ अन्तर्राष्ट्रिय नर्स दिवस मनाइँदैछ। दर्शकवृन्द, त्यसैगरी यो तस्बिरमा हेर्नुहोस्, कलाकार पल शाह कोभिड-19 को महामारीमा अप्ठ्यारोमा परेकाहरूको सेवामा दिनहुँ यसरी खटिएका छन्। कोरोना संक्रमित भएर पनि अक्सिजनको अभावमा जोखिममा परेकाहरूलाई बचाउन अभिनेता पल शाहले अभियान सुरु गरेका छन्। उनले अक्सिजन नपाएर अस्पतालमा भर्ना भएका संक्रमितको ज्यान बचाउन अभियान सुरु गरेका हुन्। त्यसैगरी गैर आवासीय नेपाली सङ्घले ओमनबाट 600वटा अक्सिजन सिलिन्डर आइतबारसम्म नेपाल पठाउने भएको छ। अक्सिजनको अभावमा कोरोना संक्रमितको मृत्यु भइरहेका बेला सङ्घले सिलिन्डर पठाउने भएको हो। मस्कट स्थित गैर आवासीय नेपाली रोसस क्लबका अध्यक्ष विकल झाका अनुसार सिलिन्डरको खरिद प्रक्रिया सुरु भइसकेको छ। अक्सिजन सिलिन्डरका लागि अर्डर भइसकेको छ। कम्पनीले हामीलाई बिल पठाइसकेको छ। पहिलो किस्ताको रकम बुधबार नै भुक्तानी गर्छौँ, उनले भने। एनआरएलले मस्कट स्थित अल हफ्सी टोरिङ कम्पनीसँग सिलिन्डर खरिद गर्न लागेको हो। ओमनका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालले अक्सिजन सिलिन्डर पठाउनका लागि परराष्ट्र मन्त्रालय मार्फत नेपाल एयरलाइन्ससँग समन्वय भइरहेको बताएकी छन्। हामीले आइतबार नै नेपाल पठाउनका लागि आवश्यक समन्वय गरिरहेका छौँ, उनले कान्तिपुरसँग भनिन्। त्यसैगरी अन्डाको मूल्य हालसम्मकै उच्च भएको छ। रोगका कारण कुखुरा मरेर उत्पादन घटेपछि मूल्य बढेको हो। लागत मूल्य अत्याधिक बढेका कारण मूल्य बढे पनि उल्लेख्य मुनाफा नहुने कृषकको भनाइ छ। नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय उपाध्यक्ष किरण ओलीका अनुसार मङ्गलबारदेखि फर्ममा ठुलो अन्डा प्रति क्रेट 30वटाको 370 रुपियाँ र मिडियमको 340 रुपियाँ पुगेको छ। यसअघिको मूल्यमा प्रति क्रेट 30 रुपियाँ वृद्धि गरिएको हो। ओलीको भनाइमा 4 वर्ष अघि अन्डाको मूल्य बढेर प्रति क्रेट 365 रुपियाँ पुगेको थियो। यसै वर्ष 2 महिना अघि पनि प्रति क्रेट अन्डाको मूल्य 360 रुपियाँ पुगेकोमा केही दिनपछि घटेको थियो। सङ्घका केन्द्रीय अध्यक्ष शिवराम केसीले सरकारले अन्डाको लागत मूल्य 11.53 रुपियाँ तय गरे पनि हाल लागत मूल्य बढेका कारण 12.33 रुपियाँ हाराहारी अर्थात् अहिलेको वृद्धि मूल्य बराबर पर्न जाने बताएका छन्। त्यसैगरी चलचित्र रिदम, ब्ल्याकमेल प्रोड्युसर लगायतका चलचित्रमा मुख्य भूमिकामा काम गरेकी नायिका श्वेता भट्टराईका श्रीमान मिलन सापकोटाको कोरोनाका कारण निधन भएको छ। उनको उपचारका क्रममा काठमाडौँको एक अस्पतालमा निधन भएको हो। उनलाई केही दिन अगाडि कोरोना संक्रमण पुष्टि भएको थियो। शरीरमा अक्सिजनको तह कम भएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। उनको मङ्गलबार 3 बजे निधन भएको हो। मिलन र श्वेताले 7 वर्ष अगाडि लभ म्यारेज गरेका थिए। उनीहरूको एक सन्तान पनि छन्। चलचित्रमा काम गर्दा गर्दै वैवाहिक जीवनमा बाँधिएपछि श्वेताले चलचित्र क्षेत्रबाट टाढा भएकी थिइन्। मिलनलाई सामाजिक सञ्जालमा चलचित्रकर्मीहरूले श्रद्धाञ्जली समेत अर्पण गरिरहेका छन्। त्यसैगरी भारतीय जनता पार्टी भाजपाका नेता सुब्रमण्यम स्वामीले नेपालको आन्तरिक विषयलाई लिएर विवादास्पद अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नपाएसँगै नयाँ सरकार गठनको तयारी भइरहँदा भाजपा नेता सुब्रमण्यमले सामाजिक सञ्जालमा ट्विटर मार्फत विवादास्पद अभिव्यक्ति दिएका हुन्। उनले ट्विटर मार्फत भारतको रोजाइमा केपी शर्मा ओली भएको बताएका छन्। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएमा चीनले जित्ने दावी समेत गरेका छन्। उनले ट्विट गर्दै भनेका छन्, नेपालबारे मेरो जानकारीमा भएसम्म ओली भारतको रोजाइ थिए, प्रचण्ड प्रधानमन्त्री भएमा चीनले जित्नेछ। त्यसैगरी कोभिड महामारीले चौतर्फी असर गरिरहेका बेला केही निजी अस्पतालले भने कमाउ धन्दा सुरु गरेका छन्। महामारीका बेला सर्वसाधारणलाई सहुलियत दिनुको साटो चर्को शुल्क असुलेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्रिय आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, औषधि तथा विभाग, स्वास्थ्य सेवा विभाग र प्रहरी सहितको संयुक्त अनुगमनले अस्पताल पछि फरक फरक शुल्क असुल्ने गरेको भेट्टाएको छ। संयुक्त अनुगमन टोलीले सोमबार उपत्यकामा रहेका 5 अस्पताल नर्भिक, शहीद मेमोरियल, ब्लू क्रस, बयोधा र नेपाल नेसनल अस्पतालमा अनुगमन गरेको थियो। त्यसक्रममा औषधिको अपर्याप्तसँगै मूल्य पनि फरक फरक पाइएको हो। महामारीका बेला सामाजिक उत्तरदायित्व अन्तर्गत केही सहुलियत दिनुपर्ने थियो, धेरै नाफा नखाएर उपचार सेवा दिनुपर्थ्यो।
अनुगमनमा सहभागी एक कर्मचारीले भने, यहाँ त उल्टो देखियो, महामारीमा सेवाभन्दा शुल्क असुल्ने धन्दा देखियो। दर्शकबिन, देशमा महामारी चलिरहेको बेला कमाउ धन्दा चलाउने यी व्यवसायीहरूलाई तपाईँको सुझाव के रहन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। त्यसैगरी अस्पतालमा कोरोना संक्रमित बिरामीहरूको चाप बढ्दै गएपछि अस्पतालहरूले अक्सिजन धान्न मुस्किल परेको छ। अस्पतालमा उपचारका लागि आउने कोरोना संक्रमित बिरामीहरूको लागि अक्सिजनको आवश्यकता बढेपछि काठमाडौँ उपत्यकामा रहेका अस्पतालहरू काभ्रेमा रहेको अक्सिजन सिलिन्डर उद्योगमा अक्सिजन लिनको लागि धाउने क्रम बढेको छ। अक्सिजन सिलिन्डर बोकेर काठमाडौँ उपत्यकामा रहेका अस्पतालहरू काभ्रेको पनौती नगरपालिका 5 ढलमलेमा रहेको नवज्योति ग्यासेस प्रणालीमा अक्सिजन लिन आउनेको घुइँचो लागेको छ। जिल्लामा रहेको अक्सिजन उद्योगमा दैनिक रूपमा सयौं सिलिन्डर अक्सिजन उपलब्ध गराइदिनु पर्थ्यो भन्दै आउने अस्पतालहरूको सङ्ख्या थुप्रै रहेको छ। काभ्रेका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले बताउनुभयो। त्यसैगरी जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईले वर्तमान र पूर्व प्रधानमन्त्रीहरू बाहेकको नेतृत्वमा सबै दलको सहभागिता हुने गरी राष्ट्रिय सरकार बनाउन प्रस्ताव गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत देशमा देखिएको सङ्कट हल गर्न सबै दलको सहभागिता सरकार बनाउन प्रस्ताव गर्नुभएको हो। विधानको धारा 76(2) अनुसार सबै दलको सहभागिता हुने गरी राष्ट्रिय सरकार बनाउन प्रस्ताव गर्नुभएको हो। यसमा दुई या दुई भन्दा बढी दलको सहभागितामा सरकार बन्ने प्रावधान छ। भट्टराईको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण र संविधान संशोधन लगायत मुद्दा समेत प्राथमिकतामा राखेर हल गरिनुपर्ने उल्लेख गर्नुभएको छ। भट्टराईले एक वर्षभित्र चुनाव गर्न पनि प्रस्ताव अगाडि सार्नु भएको छ। त्यसैगरी कोरोना संक्रमितले बेड भरिएपछि टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल अस्तव्यस्त बनेको छ। झन्डै एक दर्जनको हाराहारीमा कोरोना संक्रमितको अस्पताल पेटीको भुइँमा राखेर अक्सिजनसहित उपचार गराइँदैछ। यसको सोझो अर्थ हुन्छ कि अस्पतालभित्रको कुनै पनि बेड खाली छैनन्। आफ्ना कोरोना संक्रमित बिरामीलाई टेकु अस्पताल ल्याएर जसोतसो भुइँमा भए पनि भर्ना गर्न पाएकोमा आफन्तहरूको भिड बाहिर प्राङ्गणमा बाक्लै छ। काठमाडौँका अन्य प्राइभेट अस्पतालहरूमा चहार्दा चहार्दै भर्ना नलिएपछि टेकु अस्पतालले भर्ना लिएर गुण लाएको एक कोरोना संक्रमितका आफन्तले बताउनु भएको छ। त्यसैगरी नेपाली बजारमा सुन चाँदीको मूल्यमा केही दिन अघिदेखि सामान्य फेरबदल हुँदै आएको छ। आज छापावाला सुन प्रति तोला 92,000 रुपियाँ कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै तेजाबी सुन आज प्रति तोला 91,500 रुपियाँमा खरिद बिक्री भएको छ। महासङ्घको अनुसार बुधबार चाँदीको मूल्य प्रति तोला 1345 रुपियाँ कायम भएको छ। त्यसैगरी उच्च हिमाली जिल्ला हुम्लामा कोरोना भाइरसका संक्रमित बढ्दै गएपछि निषेधाज्ञाको समयावधि बढाइएको छ। जिल्ला स्तरीय कोभिड व्यवस्थापन केन्द्रको निर्णय अनुसार जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाको समय आगामी जेठ 4 गतेसम्मका लागि बढाइएको केन्द्रका संयोजक तथा प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले जानकारी दिनुभयो। हवाई माध्यमबाट बाँके र सुर्खेतबाट ल्याइएका खाद्यान्न तथा निर्माण र दैनिक उपभोग्य सामग्री सम्बन्धित निकाय र व्यक्तिले 72 घण्टापछि मात्रै बुझ्न पाउने भएको छ। पहिलो चरणका निषेधाज्ञामा सिमीकोट विमानस्थलसँगै थुपारेर राखिएका सामग्री स्वास्थ्य मापदण्ड अनुसार मात्रै लिन पाइने निर्णय जेप्रकाले गरेको छ। त्यसैगरी वीरगञ्जमा एक कोरोना संक्रमितले अस्पताल पुगेर पनि भेन्टिलेटर नपाउँदा ज्यान गुमाउनु परेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 3 बजनीका 68 वर्षीय पुरुष समयमा नै अस्पताल पुगे पनि भेन्टिलेटर खाली नहुँदा उनले ज्यान गुमाउनु परेको हो। त्यस संक्रमितको बिहान 6:30 बजे नेसनल मेडिकल कलेजले बाबा होटेलमा सञ्चालन गरेको कोरोना अस्पतालमा ज्यान गएको अस्पतालका चिकित्सक ओम प्रकाश कुशवाहाले जानकारी दिनुभयो। अक्सिजनको सपोर्टमा थिए, स्थिति खराब हुँदै गइरहेको थियो। उनले भने भेन्टिलेटर खाली नभएकाले राख्न पाएनौँ, उनलाई बचाउन सकिएन। श्वास प्रश्वासमा समस्या देखिएपछि वैशाख 17 गते उनी अस्पतालमा भर्ना भएका थिए। त्यसैगरी अब अर्को समाचार। बार्सिलोनाले 2 गोलको अग्रता गुमाएर स्पेनी ला लिगामा मंगलबार लेभान्टेसँग 3-3 को खेलले बराबरी खेलेको छ। यसअघि उसको लिग उपाधिमा चुनौती कमजोर भएको छ। बार्सिलोनाका लागि लियोनल मेस्सी र पेड्रीले गोल गरे। यता लेभान्टेका तर्फबाट गोन्जालो मेलेरो र जोसे लुइस मारालेसले गोल फर्काए। ओस्मन डेम्बेलाको गोलमा बार्सिलोनाले फेरि अग्रता लिए पनि सर्जियो लियोनले बराबरी गोल गरे। यो नतिजापछि बार्सिलोना 76 अङ्कसाथ दोस्रो स्थानमा उक्लिए पनि एक खेल कम खेलेर शीर्ष स्थानमा रहेको एथलेटिको म्याड्रिडसँग एक अङ्कको दूरीमा रह्यो। मंगलबारकै अन्य खेलमा ओसासुनाले काडिजलाई 3-2 र एलाभेसले एल्चेलाई 2-0 हराए। त्यसैगरी कोरोना संक्रमणको कारण बन्दाबन्दी रहेका बेला सदरमुकामसहित ग्रामीण बजारमा म्याद गुज्रेका र अखाद्य वस्तु बिक्री भइरहेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय जिल्ला प्रशासन र उपभोक्ता मञ्चको अनुगमनमा यस्तो भेटिएको हो। बन्दाबन्दीमा बिहान बेलुकी खुलेका अत्यावश्यक सामग्रीका पसलमा पनि गुणस्तरहीन सामान बेचेको पाइएको मञ्चले जनाएको छ। नियमित अनुगमन भइरहेका बेलामा पनि व्यवसायीले उपभोक्तालाई ठग्ने र गुणस्तरहीन सामान बेच्ने गरेको मञ्च बागलुङका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठले बताउनुभयो। बागलुङ बजारमा त कुहिएको चामल समेत बेच्ने गरिएको छैन। त्यस्तो चामलको नमुना भैरहवा स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण प्रयोगशाला पठाएर परीक्षण गर्दा मानव स्वास्थ्यका लागि हानिकारक भएको प्रमाणित भएको श्रेष्ठले बताए। मञ्चको अगुवाईमा 25 बोरा अखाद्य चामल सुरक्षित रूपमा नष्ट गर्ने तयारी छ। अन्यत्र पनि त्यस्तो चामल हुन सक्ने भन्दै खोजी भइरहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। महत्त्वपूर्ण समाचारको लागि हामीलाई नियमित फलो गर्दै गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।